सिंहदरबारको कोठाभित्र के गरेर बसिरहनु भएको छ? उहाँ न राजनैतिक दलहरूसँग संवादमा हुनुहुन्छ, न त अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध सुधार गरेको देखिन्छ, न त सार्वभौम जनप्रतिनिधि संस्था संसदप्रति उत्तरदायी नै भएको देखिन्छ। सुशासन र देशको समृद्धिको नारामा खडा भएको सरकारले देशको अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा उद्योगी व्यवसाय र निर्माण व्यवसायहरूलाई खोजी खोजी तर्साउने र आतङ्कित बनाउने कार्यले अर्थ प्रणाली सुधार हुन्छ र सभामुख महोदय, त्यति मात्र कहाँ हो र विधिको शासनको कुरा गर्ने सरकारले स्वतन्त्र न्यायपालिकाको हस्तक्षेप गरेर हुर्मत लिने काम गरेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरादेखि दर्जनौँ ठाउँहरूमा छिमेकीबाट हाम्रो भूमि अतिक्रमण भइरहेका छन्। हाम्रा नागरिकहरू आफ्नै माटोमा असुरक्षित बनेर साहसिक रूपमा भूमिको रक्षा गर्न ढाल बनेर उभिएका छन्।
धनी पूर्जा बाँड्ने वितरण गर्ने सुरुवात त गरिसकेका छ। सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एकदमै मिडियामा आउने गरी 5 वर्षभित्रमा सबै हामी यो धनी पूर्जा बाँडिसक्छौँ, यसको विषयमा अर्कोपल्ट फेरि पनि राजनीति गर्न जाँदैनौँ भनेर भनिसक्नु भएको छ। भनेपछि समस्या अहिले 35 वर्षसम्म समाधान हुन नसकेको समस्यामा त केही न केही ठुलै जटिलता पनि त होला। र यो धनी पूर्जा बाँड्ने चाहिँ अहिले चाहिँ 4 महिनामा सबै कुरो धनी पूर्जा सिद्धिन्छ भन्ने कुरा पनि त छैन होला। यो चाहिँ विपक्षी दलले बुझ्नुपर्ने आवश्यकता पनि छ र उहाँहरूले ल्याउनु भएको महत्त्वको विषयलाई त हामी एकदमै हृदयदेखि परिपालन गरिरहेको छौँ भनिसकेपछि त्यसमा हामीले नकार्ने कुरा रहेन। र राजनीतिका लागि राजनीति नगरौँ। नागरिकले राजनीति खोजेकै छैन, नागरिकले काम खोजेका छन्।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
सम्माननीय सभामुख महोदय, पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी ज्यान गुमाउनुभएका विश्वप्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा निम्स दाई सहित अन्य 10 जना आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारजनहरूमा गहिरो समवेदना प्रकट गर्दछु। हिमाल आरोहण र साहसिक पर्यटनको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदानलाई देश, हामी र विश्वले सधैँभरि स्मरण गरिरहनेछ। म यो कुरा यहाँ राख्न चाहन्छु। पहिलो, सभामुख महोदय, यो देशको सीमा केवल नक्सामा कोरिएको रेखा मात्र होइन। वीर बलभद्र कुँवरदेखिका हाम्रा वीर पुर्खाहरूले रगत र बलिदानले कोरिएको गौरवपूर्ण इतिहास हो। ठ्याक्कै 2 महिना 2 दिन पुगेछ, आज पुगिसकेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले यस संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभएको। हामीले लगातार प्रधानमन्त्रीसँग जवाफ मागिरहेका छौँ। मानौ कि यो हाम्रो नियमित काम हो। जस्तै गरी प्रतिपक्षले लगातार प्रधानमन्त्रीसँग राष्ट्रियताको सवालमा मागेको जवाफलाई नजरअन्दाज गरी यो सम्मानित सदनलाई अपमानित र अपहेलित गरिरहनु भएको छ। जबसम्म प्रधानमन्त्रीज्यूले राष्ट्रियता जस्तो संवेदनशील विषयमा दिनुभएको गैर जिम्मेवार अभिव्यक्तिको जवाब सदनमा आउँदैन र उक्त भनाइ संसदको रेकर्डबाट हटाइँदैन, तबसम्म हाम्रो दल नेपाली कम्युनिस्ट पार्टीको विरोध जारी रहने कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, देशमा एकपछि अर्को दुखद घटनाहरू घटिरहेका छन्। सुनसरीको देवानन्दगञ्जमा घटेको घटना पश्चात मधेसभरि फैलिएको साम्प्रदायिक भड्कावलाई जिम्मेवारी राजनैतिक दल, नागरिक समाज र सरकार विभिन्न सङ्घ संस्थाको सचेत पहलमा अहिले नियन्त्रण उन्मुख भएको छ। उक्त घटनामा आफ्नो अमूल्य जीवन गुमाउनु हुने मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै उचित क्षतिपूर्तिको माग गर्दै सत्य तथ्य के हो त्यो एउटा विश्वसनीय एउटा आयोग बनाएर छानबिन गर्नको लागि, सत्य तथ्य बाहिर ल्याउनको लागि पनि म सरकारसँग माग गर्दछु। यो सदनले मात्र होइन, आम नेपाली जनताले अप्ठ्यारो र दुःख सुखमा अभिभावकका रूपमा प्रधानमन्त्रीको भौतिक उपस्थितिको साथ खोजेका छन्। तर हाम्रा प्रधानमन्त्रीज्यू भने केवल सामाजिक सञ्जाल र स्ट्याटसमा मात्र सीमित हुनुहुन्छ। देवानन्दगञ्ज घटनाको 5 दिनपछि मात्र उहाँलाई टेलिभिजनको स्क्रिनमा देख्न पाइयो। यो पनि फेरि एउटा खुसीकै खबर हो। सम्माननीय सभामुख ज्यू मार्फत म सरकारलाई प्रश्न गर्न चाहन्छु, छिमेकीले सीमा मिच्दा, देशमा साम्प्रदायिक सद्भाव भट्किँदा, बेरोजगारीले निसासिएका युवाहरूले आशा गुमाएर आत्मदाह गर्दा अनि सुकुम्बासीहरू होल्डिङ सेन्टरमा गाँस र बास नपाएर छटपटाउँदा, मिटर ब्याज र लघुवित्त पीडित स्वास्थ्यकर्मी लगायत माइतीघर मण्डलामा धरनामा बसेकाहरूको माग सुन्न दुःखमा परेकाहरूको घाउमा मलमपट्टि लगाउन पुग्नुपर्ने प्रधानमन्त्री आखिर सिंहदरबारको कोठाभित्र के गरेर बसिरहनु भएको छ? उहाँ न राजनैतिक दलहरूसँग संवादमा हुनुहुन्छ, न त अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध सुधार गरेको देखिन्छ, न त सार्वभौम जनप्रतिनिधि संस्था संसदप्रति उत्तरदायी नै भएको देखिन्छ।
सुशासन र देशको समृद्धिको नारामा खडा भएको सरकारले देशको अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा उद्योगी व्यवसाय र निर्माण व्यवसायहरूलाई खोजी खोजी तर्साउने र आतङ्कित बनाउने कार्यले अर्थ प्रणाली सुधार हुन्छ र सभामुख महोदय, त्यति मात्र कहाँ हो र विधिको शासनको कुरा गर्ने सरकारले स्वतन्त्र न्यायपालिकाको हस्तक्षेप गरेर हुर्मत लिने काम गरेको छ। साथै संवैधानिक निकायका पदाधिकारीहरूलाई तर्साउने कामले लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्न सकिन्छ र? सम्माननीय सभामुखज्यू, यही साउन 17 गते आइतबार सुस्तामा सादा पोसाकमा आएका भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी स्थानीयले बनाएको माटोको अस्थायी बाँध जबरजस्ती भत्काएका छन्। सरकारको लाचार कार्यशैली र प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिपछि सीमा क्षेत्रमा एसएसबीको हेपा प्रवृत्ति निरन्तर बढिरहेको छ। उनीहरूले सीमामा साहसी नेपालीहरूलाई धम्काउने र नेपालको सार्वभौम सत्तामाथि बारम्बार धावा बोल्ने काम गरिरहेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरादेखि दर्जनौँ ठाउँहरूमा छिमेकीबाट हाम्रो भूमि अतिक्रमण भइरहेका छन्। हाम्रा नागरिकहरू आफ्नै माटोमा असुरक्षित बनेर साहसिक रूपमा भूमिको रक्षा गर्न ढाल बनेर उभिएका छन्। आफ्नो माटो जोगाउन जनता सीमामा लडिरहँदा यो सरकार के हेरेर बसेको छ? यी तमाम विषयहरूमा सरकारले यो सम्मानित सदन समक्ष जवाब दिनु पर्दैन र म सोध्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, जुन सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउनु भएको छ माननीय भीष्मराज आङदाम्बेज्यूले, उहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तर मलाई के लाग्छ भने अहिले त्यो सार्वजनिक महत्त्वको जुन प्रस्ताव छ त्यो प्रस्तावका विषयमा हाम्रो सरकारले काम गरिरहेको हुनाले यो प्रस्ताव त्यति धेरै उपयुक्त पनि यो अवस्थामा चाहिँ देख्दिनँ म। किन भन्नुहुन्छ भने धनी पूर्जा बाँड्ने वितरण गर्ने सुरुवात त गरिसकेका छ। सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एकदमै मिडियामा आउने गरी 5 वर्षभित्रमा सबै हामी यो धनी पूर्जा बाँडिसक्छौँ, यसको विषयमा अर्कोपल्ट फेरि पनि राजनीति गर्न जाँदैनौँ भनेर भनिसक्नु भएको छ। भनेपछि समस्या अहिले 35 वर्षसम्म समाधान हुन नसकेको समस्यामा त केही न केही ठुलै जटिलता पनि त होला। र यो धनी पूर्जा बाँड्ने चाहिँ अहिले चाहिँ 4 महिनामा सबै कुरो धनी पूर्जा सिद्धिन्छ भन्ने कुरा पनि त छैन होला। यो चाहिँ विपक्षी दलले बुझ्नुपर्ने आवश्यकता पनि छ। र उहाँहरूले ल्याउनु भएको महत्त्वको विषयलाई त हामी एकदमै हृदयदेखि परिपालन गरिरहेको छौँ भनिसकेपछि त्यसमा हामीले नकार्ने कुरा रहेन। र राजनीतिका लागि राजनीति नगरौँ, नागरिकले राजनीति खोजेकै छैन, नागरिकले काम खोजेका छन्। पूर्व यही प्रस्तावलाई समर्थन गर्ने हाम्रो माननीय आर्यन राईज्यूले उठाउनु भयो बेलुकाको इस्यु। त्यो इस्युको बारेमा नेकपा एमालेको स्थानीय सरकार हुँदा त्यहाँका जनतालाई ठगेर, त्यहाँका जनतालाई धोका दिएर कबुलियती वनको चाहिँ सिफारिस गरियो। त्यही मन्त्रीमण्डलले, उहाँहरूकै मन्त्रीमण्डलले, विपक्षी दलमै हुनुभएका मन्त्रीमण्डलले कबुलियती वन दिने भनेर फर्मलाई कबुलियती वन दियो र त्यसको आन्दोलनमा त्यहीँका केही युवा शहादत प्राप्त पनि भइसकेको अवस्था थियो त्यतिखेर फेरि। र पुनः झुक्क्याउँदै सर्वोच्चमा त्यही रिट दायर गरियो र आफ्नै जसले कबुलियती वन होस् भनेर सिफारिस दियो उसैले रिट दायर गर्यो र सर्वोच्चले के भनिदियो भन्दा यो उपयुक्त रिट भएन र जसले सिफारिस दियो त्यसैले अब हुनु हुँदैन भनेर दिएको हुँदा यसलाई चाहिँ खारिज गरिन्छ, पहिलेकै फर्मलाई चाहिँ दिनुहोस् भनेर भन्यो। त्यस कारणले गर्दा यस्तो द्वैध चरित्र राजनीति समाजले रुचाएको छैन। त्यही नरुचाएकोले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले 182 जना माननीयज्यूहरू यहाँ हुनुहुन्छ। हामीले यो कुरा बुझेका छौँ, यो हामीलाई एकदमै हृदयमा थाहा छ।
मान्य सदस्य, विषयवस्तुमा केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
त्यसकारण भूमिहीन होइन सम्माननीयज्यू, यो पनि त्यहीसँग जोडिएको हो। त्यहाँ अहिले लगभग लगभग 3000का हाराहारी भूमिहीन चाहिँ नि बस्नुहुन्छ, जुन मेरै निर्वाचन क्षेत्र पर्छ। त्यस कारणले गर्दा हामीले सरकारले त्यसतर्फ कार्यान्वयनको पाटोमा सशक्त रूपमा धेरै ठाउँमा चाहिँ त्यसको नापी पनि भएको छैन। त्यो नापी गर्ने र नापी नक्साङ्कन गर्ने अभियानलाई सरकारले अगाडि बढाओस्। धेरै ठाउँमा रोकिएको छ भन्ने चाहिँ स्थानीयबाट त्यो गुनासो आइरहेको छ र यसलाई सरकारले उपयुक्त सम्बोधन गरोस्। हस्त, धन्यवाद।